अमेरिका देशमा एउटा पहाडी गाउँ थियो, जहाँ हर्क र सुन्तली नाम गरेका दाजु बहिनी बस्थे। सानैमा आमा बुवा गुमाएका टुहुरा उनीहरू एक अर्काका लागि आमा बुवा र साथी सबै थोक थिए। हर्कले सुन्तलीलाई बहिनी मात्र होइन, आफ्नै मुटुको टुक्रा जसरी हुर्काएको थियो। सुन्तलीलाई काँडा बिज्यो भन्ने हर्कको मुटु चसक्क हुन्थ्यो। हर्कलाई भोक लाग्दा सुन्तली आफ्नो भागको खाना खुवाउँथिन्। गाउँलेहरू भन्थे, दाजु बहिनी होस् त हर्क र सुन्तली जस्तो। समय बित्दै गयो। हर्क लक्का जवान भयो। सुन्तली वैशालु भइन्। गाउँको चलन अनुसार दुवैको विवाहको कुरा चल्यो। संयोग कस्तो पर्यो भने हर्कको बिहे र सुन्तलीको बिहे एउटै लगनमा जुर्यो। मंसिरको महिना थियो। हर्कको घरमा एकैपटक खुसी र बिछोडको माहौल थियो। आँगनमा पञ्चे बाजा बजिरहेको थियो। एउटा ढोकाबाट हर्ककी दुलै लक्ष्मी भित्रिँदै थिइन् भने अर्को ढोकाबाट सुन्तली डोली चढेर पराई घर जाँदै थिइन्। हर्कले आफ्नी नवविवाहित दुलै लक्ष्मीको मुख हेर्नुभन्दा पहिले रुँदै डोली चढ्न लागेकी बहिनीको आँसु पुछ्यो। नरो बहिनी, तेरो दाइ जिउँदैछ, तँलाई सासूले वचन लगाए वा ज्वाइँले आँखा तर्यो भने पनि खबर पठाउनु, म उडेरै आउँछु। सुन्तलीले भारी मन पार्दै भनिन्, दाइ अब भाउजू आउनुभयो, उहाँलाई कहिले नरुवाउनु है, मेरो चिन्ता नलिनु, म हजुरकी बहिनी हो, सब मिलाएर बस्छु। यसरी एकै दिन घरमा लक्ष्मी भित्रिन् र घरको लक्ष्मी बाहिरिन्। हर्कको घरमा भाउजू लक्ष्मी साँच्चीकै देवी निस्किन्। हर्क र लक्ष्मीको जोडी देखेर सबैले आरिस गर्थे। तर यता सुन्तलीको संसार भने नर्क बनेको थियो। सुन्तलीको श्रीमान गोरे गाउँको नामु जडिया र जुवारे थियो। सासू पनि यति निष्ठुरी थिइन् कि सुन्तलीलाई बुहारी होइन, किनिसकेको हल गोरु जस्तो व्यवहार गर्थिन्। बिहेको भोलिपल्टैबाट सुन्तलीले बिहान 4 बजी उठेर ढिकी जातो मेलापात गर्नु पर्थ्यो। यति गर्दा पनि सासूको गाली र श्रीमानको पिटाइ छुट्दैन थियो। तर सुन्तलीले सोच्थिन्, मेरो दाइको भर्खर बिहे भएको छ, मेरो दुःख सुनाए भने दाइ र भाउजूको खुसी हराउँछ भन्दै सबै पीडा छातीभित्र दबाइन्। बिहेको दोस्रो वर्ष सुन्तलीको कोखमा गर्भ बस्यो। एउटी नारीको जीवनमा यो भन्दा ठूलो खुसी अर्को हुँदैन, सुन्तलीले सोचिन्। अब त सायद श्रीमानको मन पग्लेला, सासूले माया गर्नुहोला, नाति नातिना आउने भयो भनेर खुसी हुनुहोला। तर भयो ठिक उल्टो। सुन्तली गर्भवती भयो भनेर स्याहार गर्नु त कता हो कता। श्रीमान गोरेले उल्टै अर्को गाउँकी चम्पा नामकी आइमेलाई भित्रायो। सुन्तलीले आफ्नै अगाडि श्रीमानले सौतालाई रातो साडीमा भित्राएको हेर्नु पर्यो। सुन्तलीले रुँदै भनिन्, मेरो पेटमा तपाईँकै रगत हुर्कँदैछ, मलाई के यो सौगात दिनुभएको? गोरेले लात हान्दै भन्यो, त अलक्षिणाको कोखबाट जन्मिने सन्तान पनि अलक्षिणा नै हुन्छ। यो चम्पा हो, मेरी रानी हो, त यसको दासी होस् दासी। त्यस दिनदेखि गर्भवती सुन्तलीलाई मूल घरबाट निकालेर गाई बाँध्ने चिसो र फोहोर गोठमा सारियो। एकातिर पेटको भार, अर्कोतिर सौताको हुकुम र श्रीमानको कुटाई। सुन्तलीले माइती सम्झिन्, तर फेरि दाईको अनुहार सम्झेर चुप लागिन्। पुसको महिना थियो। बाहिर सिसा जस्तो चिसो हावा चलिरहेको थियो। सुन्तलीलाई मध्यरातमा बेथाले च्याप्यो। पेट दुखेर उनी छटपटाउन थालिन्। गोठको भुइँ चिसो थियो। आमा, म मरे, मलाई पानी चाहियो, अलिकति तातो पानी। सुन्तलीको चित्कारले गोठ गुन्जियो। तर माथि मूल घरको न्यानो ओछ्यानमा सुतेका गोरे र सौता चम्पाले वास्ते गरेनन्। सासूले पनि कानमा तेल हालेर सुतिन्। सुन्तलीले गिस्रँदै गोठको ढोका टकटकाइन्। ए हजुर, मलाई गाह्रो भयो, एउटा गुन्द्री त दिनुस्। भित्रबाट गोरे करायो, मर्नु छ भने त्यही मर, रडाको नमच्का त, हामीलाई सुत्न दे। सुन्तलीले बुझिन्, अब उनको सहारा भगवान बाहेक कोही छैन। गोठमा बाँधेको गाईले पनि सुन्तलीको पीडा देखेर आँसु झारिरहेको थियो। त्यही फोहोर सोत्तरमा गाईको न्यानो सासको भरमा सुन्तलीले एक्लै मृत्युसँग सङ्घर्ष गरिन्। कसैले एक घुटको तातो पानी पनि तताएर दिएनन्। दाँतले ओठ टोकेर रगतको आहलमा डुब्दै सुन्तलीले एउटा छोरालाई जन्म दिइन्। आफैले ढुङ्गाले थिचेर साल नाल काटिन्। कठै सुत्केरी अवस्थामा तातो ओछ्यान र ज्वानोको झोल पाउनु पर्नेमा सुन्तलीले परालको ओछ्यान र च्यातिएको पटुकाले छोरालाई बेरिन्।
भोलिपल्ट बिहान सुन्तलीले छोरा जन्माएको खबर गाउँमा फैलियो। सुन्तलीले दाईलाई खबर पठाउन खोजिन्, तर गोरे राक्षस जसरी आयो र भन्यो, खबरदार, यदि तेरो दाईलाई खबर पठाइस् भने यो छोरालाई जिउँदै गाडिदिन्छु। तेरो दाई पनि आउनु पर्दैन, तँ पनि जानु पर्दैन। आफ्नो दुधे बालकको ज्यानको डरले सुन्तली चुप लागिन्। यता हर्कलाई बहिनीको कुनै खबर थिएन। उसलाई लागेको थियो बहिनी व्यस्त होली। उता सुन्तली भने सुत्केरी भएको 3 दिन नबित्दै चिसो पानीमा लुगा धुन र ढिकी कुट्न बाध्य थिइन्। शरीरबाट रगत बग्न नरोकिँदै उनले सौता र श्रीमानको जुठो भाँडा माझ्नु पर्थ्यो। सौता चम्पाले जाना जानी सुन्तलीलाई बासी भात दिन्थिन्, त्यो पनि कुकुला फाले जस्तो गरेर। समय बित्यो, छोरा 6 महिनाको भयो। तिहार पनि आयो। हर्कको मन भारी थियो। गाउँमा हल्ला सुनिएको थियो कि सुन्तलीको छोरा जन्मियो, तर हर्कलाई विश्वासै लागेको थिएन। यो सत्य हो भने मेरी बहिनीले यत्रो ठुलो खबर मलाई किन गरिन? भाइटिकाको दिन हर्क र भाउजू लक्ष्मी दैलोमा आँखा बिछ्याएर बसेका थिए। काम टल्नै लागेको थियो। ठिक त्यही बेला आँगनको गेट खुल्यो। सुन्तली आइन्, तर सुन्तली एक्लै थिएनन्। उनको काखमा एउटा दुधे बालक थियो। सुन्तलीको कपडा थोत्रो र मैलो थियो, अनुहार सुकेको थियो, आँखा गडेर इनार जस्तै भएको थियो। हर्क दौडिँदै गयो। बहिनी! हर्कको नजर बहिनीको काखमा भएको बच्चामा पर्यो। यो को हो बहिनी? सुन्तलीले मुटु मिचेर मुस्कुराउँदै भनिन्, यो तिम्रो भान्जा हो दाइ, मेरो छोरा। हर्क अक्क न बक्क भयो। अनि तैँले हामीलाई किन खबर नगरेको? म मामा भएको कुरा अरूबाट सुन्नुपर्ने मैले? हामी यति पराई भयो। हर्कको स्वर काप्यो। टिकाको साइत बितिसकेको थियो। दियो बालियो। सुन्तलीले दाईलाई टिका लगाउन सुरु गरिन्। जब सुन्तलीले दाईको निधारमा सप्तरङ्गी टिका लगाउन हात उठाइन्, उनको थोत्रो चोलीको बाउला अलिकति तल सर्यो। हर्कको नजर बहिनीको नाडीमा पर्यो। त्यहाँ फलामले डामेको जस्तो आलो घाउ थियो। चुरोटले पोलेको दागहरू थिए। हर्कले झट्ट बहिनीको हात समात्यो। यो के हो सुन्तली? सुन्तली आत्तिन्। के होइन दाई, अस्ति घाँस काट्दाखेरि हो कि? हर्कले मानेनन्। उसले जबरजस्ती बहिनीको अर्को हात पनि हेऱ्यो। त्यहाँ पनि निलडामै निलडाम थियो। हर्कले सुन्तलीको च्यात्तिनै लागेको चोलीको पछाडि हेऱ्यो। ढाडमा कोरा हाने जस्ता डाम थिए। हर्क चिच्यायो, लक्ष्मी यता आइज त। लक्ष्मी आइन्। सुन्तलीको अवस्था देखेर लक्ष्मीको सातो गयो। हर्कले बच्चालाई काखमा लियो। बच्चा पनि कुपोषणले सुकेको थियो। हर्कले गज्रिँदै सोध्यो, सत्य भन् त सुन्तली, यो बच्चा कहिले जन्मियो र तँलाई यो हालतमा कसले बनायो? अब पनि लुकाइस् भने म मरे भन्ने सोच। सुन्तली अब थामिन सकिनन्। वर्षौंदेखिको बात फुट्यो। उनी दाईको खुट्टामा परेर भक्कानिएर रोइन्। दाई, यो बच्चा पुसको जाडोमा गोठमा जन्मेको हो दाई। म सुत्केरी हुँदा एक थोपा तातो पानी दिने पनि कोही थिएन। हजुरलाई खबर पठाउ भनेको उनीहरूले छोरा मारिदिने धम्की दिए। यस्तो बेलामा त झन् उहाँले त सौता हाल्नुभयो, मलाई नोकर जस्तो व्यवहार गर्नुभयो, मलाई गाईको गोठमा सारे। मैले त्यही मेरो छोरालाई जन्म दिएँ। मलाई नोकरको जस्तो व्यवहार गर्छन् दाई। हजुर र भाउजूको खुसी नबिग्रियोस् भनेर म विष पिएर बाँचे दाई। मलाई बचाउनुहोस् दाई, अब म सक्दिनँ। कोठाबाट सन्नाटा छायो। हर्क र लक्ष्मी दुवै पक्कानिए। हर्कको आँखामा आँसु सुक्यो र रगत उम्लियो। उसले कसम खायो, मेरो बहिनीको एक एक थोपाको आँसुको बदला म रगतले लिनेछु। हर्क त्यो रात सुतेन। भोलिपल्ट बिहानै हर्कले गाउँका युवाहरू, भद्र बलाद्मी र प्रहरीलाई जम्मा गर्यो। उसको हातमा बाँसको बाटा थियो। ऊ आँधी जस्तै सुन्तलीको घर पुग्यो। गोरे र सौता चम्पा घाम तापेर सुन्तलीको कुरा काट्दै थिए। त्यो अलक्षिणा अब फर्केर नआओस् है भन्दै थिए। हर्कलाई देख्न साथ गोरेको सातो गयो। हर्कले कुनै कुरा गरेन, सिधै गएर गोरेको कठालो समात्यो र आँगनमा पछार्दै लात र मुक्का बर्सायो। त पापी, मेरो बहिनीलाई गोठमा सुताउने, सुत्केरी हुँदा पानी नदिने, अर्की ल्याएर मेरी बहिनीलाई दासी बनाउने त? हर्कले गोरेलाई यति कुट्यो कि गोरेले हात जोडेर प्राणको भिख माग्यो। सौता चम्पा भाग्न खोज्दा गाउँका महिलाहरूले समाते। त्यसपछि हर्कले गाउँलेहरूलाई भन्यो, यस्ता पापीलाई गाउँमा बस्ने अधिकारै छैन। हर्कले पुराना जुत्ता र चप्पल जम्मा गरेर दुईवटा माला बनायो। एउटा जुत्ताको माला गोरेको घाँटीमा र अर्को जुत्ताको माला सौता चम्पाको घाँटीमा लगाइदियो। गाउँलेहरूले दुवैको अनुहारमा कालो मोसो दलिदिए। हर्कले गोरेलाई र चम्पालाई जुत्ताको माला लगाएर पुरा गाउँ घुमायो। गाउँलेहरूले थुके। अन्त्यमा रगतामे भएको गोरे र लछार पछार भएकी चम्पालाई सुन्तलीको खुट्टामा ल्याएर पछारियो। हर्कले भन्यो, सुन्तली, हेर यिनीहरूलाई, जसले तँलाई दासी बनाए आज यिनीहरू तेरो खुट्टामा छन्। गोरेले सुन्तलीको खुट्टा समातेर रोयो, मलाई माफ गरिदिए सुन्तली, मबाट गल्ती भयो, अब कहिले यस्तो गर्दिन, मलाई पुलिसकोमा नपठा, म तेरो खुट्टा ढोक्छु। सौता चम्पा पनि रुँदै गिडगिडाइन्, दिदी मलाई माफ गर्नुहोस्, म त हजुरको बहिनी जस्तै त हो नि। सुन्तलीले आफ्नो काखको बच्चालाई च्यापिन्। उनको आँखामा अब डर थिएन, घृणा थियो। उनले आफ्नो खुट्टा गोरेको हातबाट झटारेर छुटाइन्। सुन्तलीले दह्रो स्वरमा भनिन्, माफ, जब म सुत्केरी व्यथाले गोठमा मर्दै थिएँ तब तिमीहरूको दया कहाँ थियो? जब मेरो बच्चाले भोकले रुन्थ्यो तब तिमीहरू कहाँ थियौ? सुन्तली अलि अगाडि बढिन्। उनले गोरे र चम्पाको अनुहारमा हेरिन्। थुक्क पापीहरू! सुन्तलीले गोरे र सौताको अनुहारमा जोडले थुकिन्। तर गोरेको आमालाई केही भनिनन्। मेरो श्रीमान त उहिले मर्यो, जब तैँले अर्की आइमे ल्याइस्। त मेरो लागि मरेको लास होस्, तँसँग बस्नुभन्दा म बाटोमा मागेर खान्छु। हर्कले बहिनीको यो साहस देखेर गर्वले छाती फुलायो। पुलिसले गोरे र चम्पालाई हतकडी लगाएर भ्यानमा हाल्यो। हर्कले बहिनीको हात समात्यो। हिँड बहिनी, अब यो नर्कमा एक पल पनि बस्नु पर्दैन। गाउँलेहरू हेरेको हेरे भए। सुन्तलीले शिर ठाडो पारेर आफ्नो दाईको हात समातेर सदाका लागि त्यो घर छोडिन्। पछाडि गोरे र चम्पाको बेइज्जत र विलाप मात्र बाँकी रह्यो। नारी कमजोर होइनन्, सहनशीलताको बाँध फुट्यो भने र माइतीको साथ मिल्यो भने अन्याय गर्नेलाई थुकेर हिँड्ने हिम्मत पनि राख्छन्।